Hi everyone, after so long, hope you are all doing good. अनि म पनि ठिक छु। धेरै समयपछि आज चाहिँ मैले भिडियो बनाउँदैछु। अनि म चाहिँ यसरी यहाँनिर झोला अनि यहाँनिर चिम्टा छ, झोला चिम्टा बोकेर चाहिँ सिस्नु खोज्न हामी गोदावरी जान लागेको। अन्त मेरो एकजना साथी पनि छ, अहिले भेटेपछि नै म तपाईँहरूलाई भेटाउँछु है त। अनि सिस्नु त्यसै पनि मनपर्छ, मलाई पनि एकदम मनपर्छ, हजुरहरूलाई थाहै छ। यता वरिपरि पनि म खोजेर खाइराखेको हुन्थेँ। अन्त मेरो साथीलाई पनि एकदमै सिस्नु खान मन लाग्यो रे, त्यही भएर जाऊँ न भन्ने हिजो भेटेको थियौँ हामी। अनि उसले जाऊँ न भनेपछि चाहिँ हामी जाँदैछौँ। अनि मेरो साथी चाहिँ आउँदै होला, हामी चाहिँ एकदम नजिकै नजिकै बस्छौँ। सो अब जाऊँ है त। यसरी क्याप लगाइदिउँ किनभने एकदमै चिसो छ, जाडो छ, माघको महिना, अब जाडो जान जान लाग्यो, त्यसले गर्दा पनि होला एकदमै चिसो बढेको छ। अब यहाँनिर पर्खिनु पर्ने हुन्छ मेरो साथीलाई, यहाँनिर भेट्ने हाम्रो कुरा छ। म उताबाट आएको, साथी चाहिँ यताबाट आउँछ। सो बिचमा यहाँ हाम्रो भेट्ने पोइन्ट। अनि म चाहिँ अहिले चाहिँ यसरी बसेर साथीलाई पर्खिराखेको छु। साथी चाहिँ यताबाट यसरी, उताबाट यसरी यहाँ निस्किन्छ, मेरो चाहिँ उताबाट हो। अनि यसरी एकछिन बसेर पर्ख्यौँ। हाम्रो चाहिँ 8 बजे नै जाने सल्लाह थियो, तर अहिले 9 बजिसकेको छ। आएर कतिखेर पकाएर खाने हो, तर केही छैन। तिमीला पूर्णिमा न ओडा आफी हो के तर चिम्टा कुर्नु।
सायद हजुरहरू सबैजनाले चिन्नु नै हुन्छ होला हाम्रो ठुली कान्छी भ्लगको ठुली कान्छी।
लेट्ट उवाङ क्योम इमेस्टिकन लु हाल्टा लु जाटा उडा उडा जा कि जिजी लु चाहिँ बढाएर हो लु इति जाउँ चाहिँ ल।
ठुली कान्छी चाहिँ भर्खरै यता रुम सरेको हो र हामी चाहिँ छिमेकी भएका छौँ। अनि आज चाहिँ सिस्नु खोज्न जाऊँ न भन्ने हिसाबले चाहिँ हामी गोदावरी सिस्नु खोज्न आइपुगेका छौँ। लु हेर्नुहोस् साथीहरू, सिस्नु पनि भेटिएको छ।
गोदावरीभित्र सिस्नु। तर आम सरकारी अफिसतिर रहेछ, सबै मुइ बाक्साम इमे रहेछ क्या नि। रान्चो रान्चो रहेछ यार, लेकलम चुट्ले हो नि, कस्तो राम्रो क्या। ल।
आजको हाम्रो भिडियो चाहिँ म्याक्सिमम वाम्बुले भाषाबाट नै छ, किनभने हामी वाम्बुले वाम्बुले नै भएर होला अलिकति आफ्नो भाषा बोल्दाखेरि नै हामीलाई अलिक कम्फर्टेबल फिल हुन्छ। त्यही भएर पनि वाम्बुले भाषा नै बोलिरहेका छौँ। नबुझ्नेहरूको लागि चाहिँ सरी भन्न चाहन्छु है।
ल ल, आची ठमठम आची खाइम ची।
हामी चाहिँ यहाँनिर सरकारी अफिसभित्र नै छिरेर सिस्नु टिपिरहेका थियौँ, त्यही भएर कसैले देखेर कराउला कि भन्ने हामीलाई डर पनि भइरहेको थियो, तर धन्नले कसैले देखेन।
ए, पिस लिल्ली र कुट्लालाई आक्को रान्चो हो नि। यहाँ चाहिँ आक्को रान्चो चुट्ले। आमाडे? चिची म होला। आमा, आमा, खाल, आमा हो, आमाल चाहिँ चुट्ले लिमे। त्यसै भिडियो सबै रारो। हाँ? सबै त्यसै भिडियो रारो नडुम्मेरै त्यहाँ। तिमी लास्टै मुयाङ कङ कङ कन्टेन्ट हुने रहेछ कि, इब्लेम कुकिङ न यस्तो रान्चो रुम्मे नि नि। होइन यार, आमामा मुन्डल लिमे हो क्या, आमामा सुङ्गिर कुट के। पक्का पक्का।
पानो लिप्दु यार।
यो स्यो। आयो। कोल मजा क्या आम गोट्न के फेरि? त्यहाँ कुट्ला सर हमसेम नुमी सुल साल्ची है। नरुम्मे
याम झार बामे नि डल्लै बाक्ची हुन्छ नि लहरा। ए, प्लान्ट नेम खामे त्यो च्याच्चे रहेछ नि।
हो क्या? इमे ती नर्सरी चलाइरह हुन्छ आम। ओइ, थेनुमै। बिजोग, बिजोग। आमामा, आमा, रङका वामसिम।
त्यो चाहिँ काम रङको
रहेछ।
खामे प्याक्सम होला हौ, रान्चो बाङोडा। उति धेरै फोहोर जाट्टी होला। ए, रान्चस रहेछ र। रान्चो रान्चो चाहिँ प्याक्छ। मुइ खोडा प्याक्बी मेरै आमा ग्रामजी। कच्चा भन्ने छैन, हे उहाँ डिस्ना नभने खाम्टी हुन्छ।
उडा प्रेसर लो के होइ?
उङ्गो इम्से हो के होइ?
चुल्ले करेला खामस्यागा।
ओइ, प्रेसर लो चुल्ले आखाम्टी हो। करेला कति डाक्दै? उङ्गै करेला डाक्छ यार, चुल्ले करेला उङ्गै लास्टै डाक्छ। करेला सुकुटी। उडा करेला सुकुटी आखाम बम राक्को डुम्मे हो, कति करेला बनी फेरि नल्ल।
थियो नि, उडा यसपालि खम सुकुटी बनि पामे नि, मुइनको लो पैसाको प्लस त हप्तै पछि सुकुटी बनि पामे हौ, सबै थियो पिमे कुले करे बासा
हो र?
आलु मुलो खोडम करेला सुकुटी झन्।
बनम? थोरै राख ल। आखाम बम चक्कल डुमे।
जिस्सा आलु खक्सा खडम।
इस्कुस कति डाडी?
इस्कुस चाहिँ ओ एलाके पामे।
एलक्के बनामे? साइसो थियो आकु लोके लेटुकन न्यामा थियो नु ठामा इसी मारे।
तर दुईटा जति बाउन
ल। ल। ओरा खाम फुना।
उनीमा पत्ता हुन्छ नि। पत्ता न इमा चाहिँ फेरि बडा डौ क्या, आलु चाहिँ यस्ती हो।
उडा इस्कुस खाम फुना एलेक्कै थियो के साइसो इम खल्बो खल्बो।
तर इस्कुस साग चाहिँ चिसो हो क्या।
अन्त है, फोको महिनाले नि। उनको ना आकोल राया। तर प्याक्सीलाई चाहिँ सबै प्याबी मेरे, तर आएको को रान्छ कि नि? फेरि यति सफा रहेछ क्या। आठा।
सुरुमा चाहिँ सिस्नु खासै भेटिएकै थिएन, अनि हामीलाई टेन्सन भइरहेको थियो, अब छाक्नी पुग्दैन होला लागेर। पछि चाहिँ एक दुईजना दिदीहरू घाँस जानु भएको रहेछ, उहाँहरूले चाहिँ माथि खोलातिर छ नि भन्नुभयो र हामी चाहिँ खोलातिर गएको। अनि त्यता चाहिँ एकदमै धेरै सिस्नु रहेछ क्या। त्यसपछि चाहिँ हामी खुसी हुँदै मजाले सिस्नु टिप्दैछौँ है। तर चिस्यानी ठाउँ भएर होला एकदमै चिसो चाहिँ भइरहेको थियो, त्यस्तो धेरै घाम पनि लागेको थिएन।
कुल चिस्यानी ठाउँ के? लाम्बा? ल। छु, छु, छु। आमा मारु खुर्के पाम्मे ओइ आम। खोलै रहेछ छेउलमसे। सित्ता कोटके। कुचो। अक्को रान्चो थियो। सबै बिरुवा चाहिँ हुर्के पाम्मे रे। सिङखोली कुटके हालो यहाँ? ए, आटी रे। ए, सिङखोलीलाई नेपालीमा तेजपत्ता नि? ए, अनि खोला लासे दिचाम रे। ओइ, सानिस पिचाम रहेछ क्या? अब झझन्डै ठेयु। बिग्रेर डुम्मी आएको होला नि। ओइ, फ्रिजलो चपम चाहिँ बराबर रहेछ है। सानिस पिचाम रे हो, अचि सिमा ऱ्याम प्याम सेम लप्सी रहेछ नि त।
सिस्नु खोज्न आएको हामी, लास्टमा चाहिँ यस्तो लप्सीहरू रहेछ के, भुइँभरि झरेको होइन। अन्त फेरि एकदमै फ्रेस रहेछ क्या, त्यो चिसो पानीमा भएर होला फ्रिजमा राखेको जस्तै नै थियो क्या। अनि एकदमै मिठो पनि थियो। अनि हामीले त यति धेरै धेरै लप्सी पनि टिपेर ल्यायौँ।
ओइ, खोइ को छ? फ्रिजलो ठ्याक्कै फ्रिजलो चपम चाहिँ बराबर रहेछ क्या। फ्रेस न फ्रेस। फ्रेस, फ्रेस। ओइ। ओइ। ओइ, लो, ओइ, चिसो, बिमी तियाना बोला। कुन चिसो रहेछ काकुडा? आरु खामे स्याम्डा नि? सबै रलिङ अरे।
ओइ, काम लप्सी रुख रहेछ।
अन्त रहेछ क्या?
सबै लप्सी रुख।
समैलो आक्को लिमे पाम्मे स्याम्डा नि। ओ यार, आम खोला सेउलो आकुटु टिमै हुन्थ्यो क्या। इटिम्मे खोला, याक्का खोला। अचार बनाएपछि सबै ल्याब्बे स्याम्डा नि। ओ यार, गुसा रहेछ न साड्या भरे नि लप्सीडा। ओहो, पुरै चिसोले के फ्रोजन भएको। बाप रे बाप। आमसे सक्सरम बाजुरुम रहेछ। टाढो नि। अक्कल मजा इम्मे रहेछ नि आम सक्सरम टिप्दा। लु, लप्सी लु है। लेन्ची न प्लास्टिकलो थोरै खोज्ती डक्टम। सिस्नो टिप्न आएको, ल। लप्सी भेटियो। गुम्मे रहेछ, इनो आदाना लेब्बा लिम्मे होला। आमसेम जङ्गललो कोलो रान्चो प्लान्ट चाहिँ आहिम्सी हौ यार। चुट्ले? पक्कै लिमे रे नि नयाँ। खै हल्का इसो पट्के। को रान्चो के?
ओइ, सिस्नो टिप्न आएको, लप्सी पनि भेट्यो है।
ढुङ्गा खोज्दा देउता भेटिएको छ। आमा, आमा। कुरो सजै बचालाई है। आमा, इम फुरिल बायप्चम। लेच्चमा उनको, यी हामी आमसे रान्चो। हल्कै रे, स्याब्बे। अक्को रान्चो नि। आमसे बायप्चम। आठा चुल्लेन। भगवान। इमे रहेछ बोरा फिसा पिचम बोरा। ओए, आम सुन केउरा दुध केउरा फुरी राट्टी नि।
यत्रो जङ्गलमा सिस्नो खोजियो, एउटा राम्रो प्लान्ट पनि भेटिन्छ कि भन्ने आशा थियो मलाई, तर प्लान्ट चाहिँ भेटेन। यो चाहिँ खोइ कुन प्लान्ट हो, यो चाहिँ देख्यौँ, त्यही भएर यसलाई चाहिँ घर लान लागेको। अनि यता छ हाम्रो सिस्नो, सिस्नोले चाहिँ छाक पुऱ्याइसकेका छौँ, त्यही भएर अब चाहिँ योभन्दा ज्यादा चाहिँ हामी सिस्नो खोज्दैनौँ। अनि यता हाम्रो लप्सी पनि छ।
ओइ, आम्दा प्लान्टलाई लास्टै रान्चो हो नि आम्दा। मलसे नि।
अब चाहिँ हामीले यहाँनिर के देख्यौँ भने, हेर्नु साथीहरू, माटो, जुन चाहिँ मल प्लान्टको लागि एकदमै राम्रो काम गर्छ। यो चिस्यानी ठाउँमा एकदमै कुहिसकेको होइन, अनि त्यही भएर हामी यसलाई पनि नछोड्ने निर्णय गर्यौँ र हामी चाहिँ यसलाई पनि उठाउँदैछौँ है साथीहरू। हामी त यस्तो पो छौँ त, एउटा कामको लागि हिँडेको कतिवटा काम भ्याइसक्यौँ।
गाँची मिया चुल्ले माल्फु। तर क्या एकदम पिस के नि, आनन्दै फिल भयो डुम्मे क्या ठाउँ उस्तै। तर आबुर विषय पामी सिले हुन्छ।
हामीलाई चाहिँ डर पनि लागिरहेको थियो, यसरी यहाँको माटोहरू टिपेर लाँदाखेरि चाहिँ कराउनु हुन्छ कि त भन्ने चाहिँ डर भइरहेको थियो हामीलाई। त्यही पनि हामी चाहिँ छोड्न मन लागेन यसलाई चाहिँ, त्यही भएर डर लागि लागि पनि हामी चाहिँ जसरी भए पनि लाने नै निर्णय गर्यौँ।
मलै चाहिँ हेरौँ यार, सबै चिस्यानी ठाउँलो इम्मा रहेछ न।
ओइ, गाँची ल।
गाँची न। ल्यान्ची के हुन्को नै प्लान्ट दाचु, उनकै प्लान्ट दाचु। तर हमसे खोल्बा जङ्गल कट प्लान्ट आहिब्बा चाहिँ दुःख लाग्यो क्या। चिप्रो असा लेच्चङ थियो क्या तिर्स्नी चाहिँ।
टोम्बाट गाच्छ होला। अब टोम्बाट टोम्बाट गाच्छ होला क्या।
थान टोम्बाट।
टोम्बाट
नै गाठो।
अबको पालो पात पटिङ्गर टिप्ने। यो पनि प्लान्टहरूको लागि अलिकति माटोलाई खुकुलो बनाउँछ नि त, त्यही भएर हामी यो पातलाई पनि नछोड्ने भयौँ है साथीहरू। अब चाहिँ लगभग भारी पुग्नै लागेको अवस्था।
काक्सी। ल। काक्सीलाई चाहिँ काक्टो होला। जरिवाना चाहिँ आप्ला चिकन इन्ती हो। ल फिट्ट, कुरुवानतिर सबै। ल। आच्छा, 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 आच्छा। को रान्चो सी के? यार, है?
रासे आडुम।
यो रोटी एकदमै मिठो थियो, तर मलाई चाहिँ खासै गुलियोहरू मन पर्दैन, त्यही भएर मैले चाहिँ अलिकति मात्रै खाएँ। अनि यो दुनोट चाहिँ मेरो फेभरेट हो है, त्यही भएर हामीले दुनोट रोटीहरू पनि किनेर घर ल्यायौँ। त्यसपछि साथीहरू, दिउँसोको 12:30 बजिसकेको थियो। हामीले सिस्नु लगेर बल्ल पकाएर खाना खाने हो, तर हामीलाई यहाँनिर मोमो खाएर जाने निर्णय गऱ्यौँ। त्यही भएर हामी चाहिँ यहाँनिर मोमो पर्खेर बसिरहेका छौँ। हाम्रो ताल यस्तो छ। खोइ आज त के भएर सबै थोक नै मिठो लागिरहेको छ के। रोटी मिठो थियो, दुनोट मिठो थियो, अनि यहाँ आएर हामीले मोमो खाएको यति मिठो थियो, तर हामीले एक एक प्लेट मात्रै खायौँ, किनभने घरमा गएर त्यत्रो मेहनत गरेर टिपेको सिस्नु पकाएर जो खानु छ, त्यही भएर त्यसको लागि पनि अलिकति पेट खाली राख्नुपर्ने हुन्छ नि त, होइन? त्यही भएर हामी चाहिँ एक एक प्लेट मोमो खायौँ। यस्तो मिठो गफ गर्दै घाम तापेर घाममा बसेर मजाले मोमो खायौँ। ठुली कान्छी र मेरो चाहिँ गाउँ पनि एकै ठाउँ, नजिक नजिक, अनि हामीले स्कुल पनि एउटै स्कुलमा गरेको, तर डिफ्रेन्ट ब्याच हो हामी। त्यसपछि ऊ पहिला पहिला मेरो दिदीसँग मेरो घरमा पाहुना पनि आइरहेको थियो। अहिले चाहिँ एकदमै धेरै समयपछि हाम्रो भेट भएको है, त्यही भएर यति धेरै गफ गऱ्यौँ। गफ गर्दा गर्दा 1 नै बजाएछौँ। फाइनल्ली घरमा है साथी, घरमा, ठुली कान्छीको घरमा। अनि हेर्नुहोस् हाम्रो मेहनतको फल, हाम्रो सिस्नु। अब यसमा चाहिँ यसो किरा सिरा छन् कि भनेर हेर्नुपर्ने हुन्छ, अनि मात्रै बल्ल पकाउनु पर्ने हुन्छ। यता भने हाम्रो मकैको च्याख्लाको भात पाक्दैछ। मैले चाहिँ पकाएको होइन, यो चाहिँ ठुली कान्छीले पकाउँदैछ। तपाईँहरू सबैजनाले ठुली कान्छीको कुकिङ भ्लग त हेरि नै रहनु भएको होला। यदि छैन भने ठुली कान्छी युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ र टिकटकमा पनि गएर हेर्न सक्नुहुनेछ। उसको भिडियोहरू हेरिरहँदाखेरि खाउँ खाउँ लाग्थ्यो सधैँ मलाई। आज पनि फाइनल्ली उसको हातले बनाएको खाना खानुको लागि म चाहिँ एकदमै धेरै एक्साइटेड छु।
यार, उहाँलाई बुने टुमा उडा। ल, उडा चिकामा फेग्गा। जसी, ल। जसीलाई चाहिँ मजा चचाम्थ्यो कि नि, आम नहुने बेला आज डुम्ची बाके कहिले कहिले।
हाम्रो खाना पनि पाकिसक्यो। यहाँनिर ठुली कान्छीले पस्की पनि सकेको छ, तर खोइ के भन्ने, झन् मजाले खान्छु भन्दाखेरि हामी दुवैको पेट दुखिरहेछ अहिले है। अनि खाना पनि पाकिसक्यो, अलिक खान सकिँदैन जस्तो फिल भइरहेछ हामी दुवैजनालाई। टु बी अनेस्ट है, संसारकै सबैभन्दा मिठो खाना हाम्रो अगाडि यहाँनिर छ। मिठो पनि यति मिठो, साँच्चीकै नै यति मिठो भएको थियो है। तर हामीले यति भन्दा ज्यादा चाहिँ थपेर खान सकेनौँ, किनभने अघि भनिसकेँ, हामी दुवैजनालाई पेट दुखिरहेको थियो। गोदावरीको त्यो चिसो ठाउँमा लगभग हामी 2 घन्टा जति नै बस्यौँ नि त खोला साइडतिर। त्यसले गर्दाखेरि पनि होला कि हामीलाई चिसोले होला पेट दुख्यो क्या एक्कासी। बेलुकी पखा चाहिँ हामी नजिकैको टनेलतिर तरकारीहरू लिन गयौँ। आजलाई यति नै, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै बाई बाई सबैजना, सबैलाई धेरै माया।